तनहुको बन्दीपुर गाउँपालिका वार्ड नम्बर 4 मा रहेको सिद्धगुफा संरक्षण र सम्वर्धन कार्य अघि बढाएको छ। बन्दीपुर गाउँपालिकाले सिद्ध गुफाको संरक्षण र सम्वर्धनमा सँगै पर्यटक स्थलका रूपमा विकास गर्ने लक्ष्य लिएको बताएको छ। सिद्ध गुफाको प्रचार प्रसार गर्न सकिए प्रशस्त पर्यटक भित्र्याउन सकिने बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताउनुभयो। उहाँले सिद्ध गुफाले पर्यटन विकासमा निकै टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
बन्दीपुरबाट 1 घन्टा हाइकिङ सहित जङ्गलको बाटो आरामले यहाँ आउन सकिन्छ भने पृथ्वी हाइवे विमलनगरबाट करिब करिब आधी घन्टामा हामी सिँढीको बाटो हुँदै यो सिद्ध गुफामा आइपुगिन्छ। यहाँ आएपछि एउटा अलौकिक स्वर्गको आनन्द हुन्छ, जबकि यहाँ आएपछि शीतलताको अनुभव साथसाथै यो सिद्ध गुफामा प्रवेश गरेपछि भित्र विभिन्न आकृतिहरू, त्यहाँ ऋषिहरूको आकृति, त्यहाँ देवताको आकृतिहरूदेखि लिएर त्यहाँ चुनबाट बनेका एकदमै विभिन्न प्रकारका धार्मिक आकृतिहरू हेर्दै त्यहाँबाट पानी चुहिरहेको देखिने, त्यहाँ एउटा ताल पनि छ र यो मोटामोटी 450 मिटर लामो भन्ने छ, अझ त्योभन्दा पनि बढी लामो छ यो। त्यस कारणले भित्र पुगेपछि सर एउटा त घरै अटाउने यति ठुलो गुफा सायद नेपालमा त छँदै छैन, यो एसियाको चाहिँ ठुलो गुफा भन्ने चाहिँ सबैको भनाइरहेको छ र बन्दीपुर गाउँपालिकाले नै त्यही भनिराखेको छ।
गाउँपालिकाका वडा सदस्य भीम घलेले सिद्ध गुफाको प्रचार प्रसारमा कमी भएको गुनासो गर्नुभयो। सिद्ध गुफाको प्रचार प्रसार गर्न नसक्नु स्थानीयवासीको पनि कमजोर भएको उहाँको भनाइ छ।
हाम्रो उद्देश्य अनुसार हाम्रो प्रत्येक
यसको वास्तविकता कथावस्तुहरू धेरै लुकिएको छ। विशेष गरेर म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने यो सिद्धगुफा भनेको नेपालमा मात्र नरहिकन विश्व प्रख्यात यो सिद्धगुफा हो। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको तपाईँहरू पत्रकार ज्यूहरूसँग ठुलो भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि यो पहिलो यो यसको प्राकृतिकको चाहिँ एउटा जन्म विश्वमा अनेक किसिमबाट जन्म हुन्छ। त्यसमाथि पनि हाम्रो यो पालिकाको बन्दीपुर गाउँपालिकाको वडा नम्बर 4 मा यो विमलनगर स्थितमा यो खालको एउटा प्राकृतिक एउटा सौन्दर्य एउटा रानी जन्म हुनु भनेको यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यस कारण यो सौभाग्यको कुरा रहँदा पनि हामीले यसलाई दशौँ दशक पहिल्यैबाट हामीले यसलाई संरक्षण र प्रवर्धन गर्न नसक्नु यो हाम्रो दुर्भाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरि जति पनि यो पहिलो सुरुवाती अवस्थामा सायद तपाईँलाई म त्यसको इतिहास सानो झल्काउन चाहन्छु। म सानै बिहान स्कुलमा पढ्थेँ, म 3 क्लासमा पढ्दाखेरि यहाँ सिद्धगुफा यो पत्ता लगाउने जुन हाम्रो अग्रज हुनुहुन्छ उहाँ यहीँ माथिको हुनुहुन्छ चन्द्रबहादुर थापा र दुर्गाबहादुर थापा भन्नुहुन्छ। उहाँहरू गाई चराउने आउने अवस्थामा चाहिँ भेटिएको भन्ने चाहिँ एउटा लेख छ, उहाँले पनि भन्नुहुन्छ।
सिद्ध गुफाको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यसहित नेपाल पत्रकार महासंघ तनहुँले गुफाभित्रै शाखाको बैठक एवं अन्तर्क्रिया समेत गरेको छ।
हाम्रो उद्देश्य अनुसार हाम्रो प्रत्येक पालिकामा गएर त्यहाँको पर्यटन प्रवर्धनका लागि हामी पनि टेवा पुर्याउने हिसाबले चाहिँ यो खालको घुम्ती बैठकको आयोजना गरेका हौँ। र अघि वडा नम्बर 2 को वडा अध्यक्षज्यूले जुन खालको कुरा राख्नु भएको थियो, बन्दीपुरमा धेरै त्यस्ता ठाउँहरू छन् जहाँ हामीले लेख्न पर्ने छ। त्यो ठाउँहरूमा चाहिँ पालिकासँग फेरि हामी समन्वय गरेर एक दिन चाहिँ सरर लिएर हिँड्ने, ठाउँ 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 यो यो भन्ने त्यो जीप सफारी जस्तो।
जीप सफारी।
त्यसपछि चाहिँ हामी त्यो ठाउँको चाहिँ हामी फोटो क्याप्चर गर्छौँ र त्यो ठाउँका केही स्थानीयहरूसँग चाहिँ कुराकानी गरेर सरर हिँडेर कमसेकम एक दिन अथवा एक दिन र एक बिहान लगाएर पनि हामी चाहिँ बन्दीपुरको पुरै चाहिँ नि ठाउँहरूको यस्तो ऐतिहासिक धार्मिक यो यस्ता ठाउँहरूको चाहिँ नि पुरातात्विक ठाउँहरूको चाहिँ नि हामीले चाहिँ नि कलम चाल्नको लागि हामी आतुर छौँ, तयार छौँ।
2084 साल 44 साल चैत्र 13 गते स्थानीय चन्द्रबहादुर थापा मगर, दुर्गा बहादुर थापा मगर, नरबहादुर थापा मगर, नारायण बहादुर कुमाल र भारतीय शिक्षक वारेन्ट कार्ड्रसको पहलमा पहिलो पटक यो गुफा पत्ता लागेको हो। पुरातत्वविदका अनुसार यो गुफा अन्दाजी 3500 वर्ष पुरानो मानिएको छ।